दशैंको शुभकामना दिएर घटस्थापनाको दिन स्थगित भएको 3 नम्बर प्रदेशसभा बैठक 46 दिनपछि आगामी 10 गते बस्ने तय भएको छ। प्रदेशका सभामुख सानुकुमार श्रेष्ठले आगामी मंसिर 10 गते प्रदेश सभाको बैठक डाकिएको बताउनुभयो। श्रेष्ठका अनुसार 10 गतेको प्रदेश सभाको बैठकमा राजधानीको विषयले भने प्रवेश पाउने छैन। प्रदेश राजधानीको विषयमा सहमति पश्चात मात्रै बैठक बोलाउने तयारी भए पनि अझैसम्म सहमति नभएपछि अड्किएको विधेयक पारित गराउन बैठक बोलाइएको सभामुख श्रेष्ठले बताउनुभयो। लामो समयसम्म प्रदेशसभा सञ्चालन नहुँदा प्रदेशसभा सचिवालयमा 5वटा विधेयक अड्किएको छ। 3 नम्बर प्रदेशसभा अन्तर्गत प्रदेशको संसदीय समितिले आन्तरिक मामिला तथा कानून मन्त्रालयले पेश गरेको प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक र प्रदेश संस्था दर्ता सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक दफावार छलफल सकाएको छ। यस्तै आर्थिक मामिला तथा योजना मन्त्रालयको प्रदेश कार्य सञ्चालन कोष 2075 को अर्थ तथा विकास समितिले दफावार छलफल गरेको छ। यस्तै भौतिक पूर्वाधार विकास मन्त्रालयले दर्ता गरेको प्रदेश सवारी दर्ता तथा यातायात सञ्चालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक पनि दफावार छलफल सकिएको छ। सामाजिक विकास मन्त्रालयको प्रदेश खेलकुद परिषद स्थापना तथा सञ्चालन विधेयकको पनि दफावार छलफल सकिएको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। दफावार छलफल सकिएको विधेयकहरू सम्बन्धित संसदीय समितिले प्रतिवेदन सहित अबको प्रदेश सभाको बैठकमा पेश हुनेछ। उक्त विधेयक प्रदेशसभाको बैठकले पास गरेपछि प्रमाणीकरणको लागि प्रदेश प्रमुखको कार्यालयमा जानेछ। प्रदेश प्रमुखको कार्यालयबाट प्रमाणीकरण भए पश्चात विधेयक कानूनको रूपमा लागू हुनेछ।